कोनिचिवा, नमस्ते। आज चाहिँ मैले हजुरलाई चाहिँ लेसन 7 को चाहिँ लिसनिङ लिएर आएको छु है। हजुरले चाहिँ यसको लिसनिङको यो टोन सुन्नु मन छ भने चाहिँ हैन, सिडीको चाहिँ 25 मा गएर हजुरले इचिबान, निबान, सानबान, योनबान, गोबानको जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ है। अनि यो मोन्दाई भनेको चाहिँ क्वेसन है, समस्या, प्रब्लम भन्ने मिनिङ बुझिन्छ है। लिसनिङलाई चाहिँ चेउखाइ भन्ने गर्छ है। आज चाहिँ मैले यो सुनेर चाहिँ लेख्नेवाला चेउखाइ लिएर आएको छु। बुकको चाहिँ हाम्रो यहाँ छ है, लिसनिङको चाहिँ फर्स्ट पार्टमा छ है। अब त्यसै गरी इचिबानमा है, इचिबानमा चाहिँ हैन अब के भन्छ भन्दाखेरि चाहिँ एकमा चाहिँ है अब त जापानिज टोनदेखि नै है, मौ बान गोहानो ताबेमास्ताका भन्छ है। मौ बान गोहानो ताबेमास्ताका भने के हो त? अलरेडी नै बेलुकाको खाना खाइसक्नु भयो भनेर क्वेसन गर्छ हैन। अलरेडी नै बेलुका रातिको खाना खाइसक्नु भयो भनेर क्वेसन गरेको छ। अब यसको चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै लेख्न सकिन्छ है। अब मैले चाहिँ यहाँ के लेख्दै भन्दाखेरि पोजिटिभमा गर्दै है, हाई मौ बान गोहान ओ ताबे मासिता भनेर यसरी पोजिटिभमा एन्सर लेख्दै है। हाई मौ बान गोहानो ताबे मासिता भने के हो त? हजुर, यस, अलरेडी नै बेलुकाको खाना खाइसके भनेर यसरी पोजिटिभमा लेख्न सकिन्छ। यदि तपाईँहरूलाई नेगेटिभमा लेख्न मन छ भने नेगेटिभमा के हुन्छ त? इए मादा देश भनेर यसरी लेख्न सक्नुहुन्छ है। इए मादा देश, होइन बाँकी छ होइन। अझै तपाईँलाई अझै केही कुरो थप्नु मन छ भने यो पनि थप्न मिल्छ है। कोरेकारा ताबेमास भनेर यो पनि हाल्न चाहिँ पाइन्छ है, नपाइने होइन है। इए मादा देश, होइन बाँकी छ, कोरेकारा ताबेमास, अबबाट खान्छु, यो पनि गर्न पाइन्छ है। त्यसै गरी निबानमा जाउँ। नान्दे गोहानो ताबेमासका होइन, नान्दे गोहानो ताबेमासका भनेको केबाट, केद्वारा खाना खानुहुन्छ भनेर चाहिँ क्वेसन गरिएको छ होइन। अब तपाईँले चाहिँ अब खानाको लागि के प्रयोग गर्नुहुन्छ त्यो लेख्नु पर्यो है। अब मैले चाहिँ हात गरेँ है, ते ते होइन। अब हाम्रो यहाँ चाहिँ के हुने भयो त? ते दे गोहान ओ ताबेमास भनेर यसरी लेख्नु पर्यो है। ते दे गोहानो ताबेमास भने के हो त? हातले खाना खान्छु होइन। अब तपाईँले चपस्टिकले खाना खानुहुन्छ भने यहाँ के गर्नु पर्यो त? यहाँ हाँसी, हाँसी दे गोहान ओ ताबेमास भनेर यसरी लेख्न सक्नुहुन्छ है। हाँसी दे गोहान ताबेमास भनेको चाहिँ चपस्टिकले खाना खान्छु। अब तपाईँले चम्चीले खाना खानुहुन्छ भने सुपुन दे गोहान ओ ताबेमास यसरी होइन। अब तपाईँले के खानुहुन्छ, कुन चाहिँ अब तपाईँले खानाको लागि तपाईँले के साधन प्रयोग गर्नुहुन्छ त्यो लेख्नु होला यहाँ। सानपानमा क्योनेनो तान्ज्योबी नि पुरेजेन्टो मोरेमास्ताका भन्ने क्वेसन गरेको छ है। यसको मिनिङ के हो त? गएको सालको बर्थडेमा उपहार पाउनु भएको थियो भनेर क्वेसन गरेको छ होइन। अब पाउनु भएको थियो कि थिएन त्यो सोधेको छ होइन। अब म दुइटै गरिदिन्छु है त। अब क्योनेन भनेको त गएको साल हो नि त है। अब पोजिटिभमा के हुन्छ त? हाई होइन, हाई। अब यसको लङ पनि गर्न मिल्छ है। हाई, म लङ गरिदिन्छु है त। हाई क्योनेनो तान्ज्योबिनी पुरेजेन्टो ओ मोराई मासिता भनेर यसरी लङ पनि गर्न मिल्छ है। हाई क्योनेनो तान्ज्योबिनी पुरेजेन्टो मोराई मासिता भने के हो त? हजुर, यस, गएको सालको बर्थडेमा उपहार पाएको थिएँ यसरी होइन। अब यसको सर्ट पनि गर्न मिल्छ है। हाई मोराई मासिता यति गर्दा पनि हुन्छ है। हाई मोराई मासिता, हजुर यस पाएको थिएँ भने यसरी गर्न मिल्छ है। अब चाहिँ पाउनु भएको थिएन भन्दा चाहिँ के गर्ने त अगाडि? अब यहाँ के नै इए गर्नु पर्यो यहाँ होइन। अब यहाँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ होइन इए क्योनेनो।
तान्ज्योबी नि पुरेजेन्तो ओ मोराई मासेन देसिता भनेर यसरी हजुरले नेगेटिभ पनि गर्न सक्नुहुन्छ लामो एन्सरमा है। इए क्योने नो तान्ज्योबी नि पुरेजेन्तो मोराइमासेन देस्ता भने के हो त? होइन, नो गएको सालको बर्थडेमा उपहार पाएको थिइनँ भने यसरी गर्न सक्नुहुन्छ है। अब तपाईँलाई सर्टकट चाहियो भने चाहिँ इए मोराइमासेन देसिता, होइन पाएको थिइनँ, होइन यसरी। यो पनि ठाउँ मिल्छ है। इए पुरेजेन्तो मोराइमासेन देसिता, होइन उपहार पाएको थिइनँ, यसरी तपाईँले सर्टकट पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी पालो आयो योनबानमा। ओखासान नो तान्ज्योबी नि नानी वागेमासका भने के हो त? तपाईँको आमाको बर्थडेमा के दिनुहुन्छ भनेर क्वेसन गरिरहेको छ है। अब हाम्रो एन्सर के हुनुभयो त? वातासिनो। अब आफ्नो आमालाई के भन्छ त? हाहा भन्छ है। वातासिनो हाहानो तान्ज्योबिनी, वातासिनो हाहानो तान्ज्योबिनी। अब के दिनुहुन्छ है? अब तपाईँले के दिने, अब के दिने विचारमा छ अब्जेक्ट, त्यो लेख्नु पर्यो है। अहिले चाहिँ मैले घडी लेखेँ है, तोकेई, तोकेई ओ अनि आगेमास गर्नु पर्यो यसरी है, होइन। वातासिनो हाहानो तान्ज्योबिनी तोके आगेमास भनेको चाहिँ मेरो आमाको बर्थडेमा घडी दिन्छु, होइन। अब तपाईँले फुल दिनुहुन्छ भने हाना हो आगेमास यसरी, होइन। अब तपाईँले के दिनुहुन्छ यहाँ लेख्नु पर्यो है। अब यसको सर्टकट पनि गर्ने मिल्छ है, होइन। अनि यसको सर्टकट के भन्दाखेरि यति मात्रै गर्दा पनि हुन्छ है, तोके हो आगेमास घडी दिन्छु भनेर यसरी सर्टकट गर्न पाइन्छ है। त्यसै गरी गोबानमा जाउँ। गोबानमा के छ? Thank you वा निहोन्गो दे नान देसका भने के हो त? Thank you चाहिँ जापानी भाषामा के हो, के भन्छ भनेर क्वेसन गरिरहेको छ है। अब हाम्रो एन्सर के हुने भयो त? Thank you वा निहोन्गो दे आरिगातो गोजाइमास, होइन। यसलाई चाहिँ के गर्नु पर्यो? ब्राकेटमा राख्ने है, आरिगातो गोजाइमास देश गर्नु पर्यो है। Thank you वा निहोन्गो दे आरिगातो गोजाइमास देश। Thank you चाहिँ जापानी भाषामा आरिगातो गोजाइमास हो भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ है। आज भिडियो चाहिँ कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमास।